2083 साल साउन महिनाको मासिक राशिफलमा मैले सिंह राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिएर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि विवाह व्रतबन्ध जस्ता कार्यहरू गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। र मैले चाहिँ आज सिंह राशिलाई साउन महिनामा सूर्य, शुक्र, बुध र शनिको विशेष गरेर प्रभाव र वक्री र विशेष गरेर मार्गी अनि ग्रहको परिवर्तन रहेको छ। यो परिवेश परिस्थितिमा तपाईँको शिक्षा, दीक्षा, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्र विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहन्छ त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोला र लाइक गर्नुहोला, सेयर गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा पितृकार्यहरू चिना देख्ने, हेर्ने, बनाउनेदेखि लिएर संसारको कुनै पनि कुनाका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र यसै गरी सूर्य, शुक्र, बुध गोचर र बुध मार्गी र वक्री, शनि वक्री, यसमा समग्रमा मैले सम्पूर्ण भविष्यवाणी साउन महिनाको लिएर उपस्थित भएको छु। साउन महिना 2083 सालको सूर्य ग्रहको प्रभावहरू सिंह राशिलाई ठुलो परिवर्तनको, आत्मविश्लेषण, आर्थिक उन्नति, विकासको योगहरू, व्यक्तिगत जीवनमा शुभ सङ्केतहरू। यस अवधिमा सूर्य, शुक्र, बुध र शनि सँगसँगै ग्रहले जीवनका फरक फरक क्षेत्रमा फरक फरक प्रभावहरू पार्न सक्ने, केही ग्रहले खर्च बनाएको छ, केही स्वास्थ्यको मानसिक तनाव बढाएका छन्, केही ग्रहले तपाईँको लागि आर्थिक स्थितिलाई बलियो बनाएका छन् र तपाईँको जीवनमा राहत पनि मिल्नेछ, समर्थन मिल्नेछ। विभिन्न क्षेत्रमा शुभ सङ्केतहरू पनि त्यत्तिकै देखिएका छन्। अझ शुभ सङ्केतहरूको योगहरू पनि प्रकष्ट रूपमा देखिएको छ। सूर्य ग्रहले तपाईँको लागि 2083 साल साउन 1 गतेबाट तपाईँको विशेष गरेर 12औं भावमा गोचर गर्ने भएकै कारणले ज्योतिषीय शास्त्र अनुसार त्यसलाई त्यति राम्रो देखिएको छैन र यहाँ रहँदाखेरि खर्च, मानसिक तनाव, थकान, निद्राको समस्या, विदेश यात्रा, विदेशको टाढाको यात्राहरू, शुभ योगहरू सक्रियता हुन सक्ने योगहरू छन्। यस अवधिमा स्वास्थ्यप्रति विशेष ध्यान अपनाउनु पर्नेछ। विशेष गरी आँखाको समस्या, टाउको समस्या, दुखाइ, थकान, निद्राको समस्या, मानसिक तनाव, अत्यन्त पुरानो स्वास्थ्य समस्याहरू बल्झिन सक्ने अनेक प्रकारका तपाईँलाई कष्ट र कष्टकारका योगहरू देखिन सक्छन्। त्यसका कारणले गर्दाखेरि खानपिन आदि सबै चिजहरूमा पनि तपाईँको लागि अलिकति नकारात्मक प्रभावहरू रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेलाको समयमा सरकारी निकायसँग सम्बन्धित उच्च पद, प्रतिष्ठा, व्यक्तिसँग तपाईँको कहीँ न कहीँ वाद विवाद कानुनी विषयमा पर्न सक्ने योगहरू सिंह राशिलाई देखिएको छ साउन महिनामा। बुद्धिमानपूर्वक तपाईँले त्यसको समाधान गर्नेतिर लाग्नुपर्छ। देवगुरु बृहस्पति शुभ प्रकारको एउटा ठुलो फल दिन सक्ने विदेशमा बस्नेहरूका लागि र तपाईँको एउटा ठुलो सङ्कटबाट टर्न सक्नुहुन्छ है। कहीँ न कहीँ तपाईँको ठुलो सङ्कट आउँदा आउँदै एउटा सङ्कटबाट तपाईँ बाहिर निस्कन सक्ने ग्रह देवगुरु बृहस्पतिले बनाउनु भएको छ। त्यसमा तपाईँ अलिकति धैर्यता, विनम्रता एकदमै आवश्यकता छ र स्वास्थ्य या हस्पिटल अलिकति बढी खर्च बढ्न सक्ने देखिन्छन्। शुक्र ग्रहले तपाईँको लागि 2083 सालको यही साउन महिनामा शुक्र दोस्रो तेस्रो स्थानमा दशम भावमा तपाईँको समय भएर लग्नमा गएर गोचर गर्दैछन्। यो गोचरले चाहिँ तपाईँको सामान्यतः शुभ छ। व्यक्तिगत जीवन आकर्षण बढ्नेछ, आत्मविश्वास बढेर जानेछ। अनुभवी व्यक्तिको वरिष्ठ अधिकारीहरू तथा प्रभावशाली व्यक्ति मानिससँग सम्बन्धित तपाईँको एउटा राम्रो योगहरू समाजमा राम्रै बन्नेछ र व्यापारिक यात्रा, छोटो दूरी, लामो दूरीको यात्रा, सम्पर्कमा लाभ, उन्नति, प्रगति, प्रेम जीवनमा मिठास र बढेर जानेछ भने वैवाहिक जीवनमा चाहिँ समझदारी, सहयोगहरू बढेर जानेछन्। शुभ सङ्केतहरू देखिएका छन् र राहु केतुको प्रभावले तपाईँको जीवनमा कहीँ न कहीँ अहङ्कारको सीमा चाहिँ नाग्न सक्छ। त्यसका कारणले गर्दाखेरि बनिसकेको कामहरू झट्ट बिग्रने, कामहरू नबन्ने, अप्ठ्यारो परिस्थिति बन्ने, त्यसले चाहिँ सम्बन्धलाई चाहिँ एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। शिक्षा, कला, मनोरञ्जन, सौन्दर्य तथा सृजनात्मक क्षेत्र उल्लेखनीय तपाईँको लागि सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र आकर्षण बढ्नेछ र विनम्रता बढ्नेछ र मुख्य कार्यहरूमा चाहिँ एउटा पोजिटिभ एनर्जी आउँछ। उहाँ बुध गएर बक्री हुन्छ। बुध बक्री हुँदाखेरि तपाईँको दोस्रो र 11औं घरको स्वामी हो। तपाईँको मिथुन राशि आफ्नै राशिमा 11औं घरमा बक्री हुँदाखेरि आर्थिक दृष्टिकोणले अनलाइन, अफलाइन, डिजिटल ब्याङ्किङ संस्था त्यो क्षेत्रमा राम्रो लाभको योगहरू देखिएको छ। बक्री अवस्थाका कारणले यो महिनाभरि तपाईँले केही ढिलाइ भए पनि भरम र स्थितिहरू अलिअलि रहन सक्छ। त्यही पनि आम्दानीका स्रोतहरू बढ्नेछन्, नयाँ स्रोत साधनहरू देखा पर्नेछन्। व्यापारमा बिस्तार बिस्तार नयाँ ग्राहकहरूसँग जोडिन सक्नुहुन्छ। आर्थिक उन्नति प्रगतिका अवसरहरू बढ्नेछन्। बुद्धिमानपूर्वक निर्णय गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनी प्रेम सम्बन्धमा तपाईँको लागि सहयोगहरू प्राप्ति हुनेछन्। बुद्धिमानपूर्वक गरिएको काम कर्महरू तपाईँको लागि राम्रो भएर जान्छ र बुध फेरि तपाईँको मार्गी हुनेछन्। वहीँ गएर तपाईँको मार्गी भए सँगसँगै आर्थिक व्यापार व्यवसाय क्षेत्रहरूमा स्पष्ट सुधारको योगहरू, उन्नति प्रगतिको योगहरू, एकदमै ठुलो धनराशिहरू प्राप्त गर्न सक्नुहुन्छ। अड्किएको कामहरू सम्पन्न बन्नेछन्। आयका क्षेत्रमा राम्रो हुनेछ। विस्तार जागिर पेसामा जिम्मेवारी बढ्नेछन्। प्रशंसा प्राप्ति हुनेछ भने लेखन, शिक्षा, संरक्षण, मार्केटिङ, IT, engineer, banking, पराश्रम क्षेत्रहरूमा रहनुहुनेहरूका लागि सकारात्मक योगहरू छ भने दाजुभाइ दिदीबहिनीप्रति अझै बलियो योगहरू बनेको छ। विद्यार्थीहरूका लागि राम्रो छ, सुधारका योगहरू छन्। बुध मार्गी हुँदा यो महिना विशेष गरेर तपाईँको लागि व्यवसायका क्षेत्रमा ठुलो ठुलो निर्णयहरू तपाईँले लिन सक्नुहुनेछ। वहीँ गएर शनि पनि उल्टो चाल चल्दैछन्। शनि सातौँ छष्टौँ स्थानको समय भएर अष्टम स्थानमा उल्टो चाल चल्दा सामान्यतः तपाईँलाई चुनौती, बाधा, अप्ठ्यारो, परेसानी, पाइल्स, पिसाब, विभिन्न वाद विवादहरूको समस्या, नकारात्मक प्रभावहरू चाहिँ कम हुन सक्छ। फेरि पनि कहीँ न कहीँ तपाईँलाई एउटा समस्या आउन सक्छ। लामो समयदेखि रोकेको कामहरूलाई चाहिँ बरु तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। सरकारी काम, कानुनी विषय, प्रशासनिक तपाईँको समस्याको समाधानतिर लाग्नुपर्ने स्थिति देख्दछु मैले। र यसै गरी वैवाहिक जीवनमा चाहिँ तपाईँको तनाव रहन सक्छ। पति पत्नी बिचमा प्रतिस्पर्धाका क्षेत्रमा सफलता हुने सम्भावना देखिए पनि यद्यपि तपाईँको साझेदारी काम तथा व्यापार व्यवसाय लापरवाही उपयुक्त हुने देखिँदैन। त्यसका कारणले निरन्तर आवश्यक छ तपाईँले मेहनत गर्नुपर्ने योगहरू छन्। शनिको मुख्य कारणले तपाईँले धैर्य राख्नुहोला, रोकेको काम पुरा गर्ने प्रयास गर्नुहोला, अरूको भर नपर्नुहोला। प्रथम भावमा चाहिँ ग्रहको दृष्टिको फलहरू आत्मविश्वास, सामाजिक प्रतिष्ठा तपाईँको रहन्छ नै। र दोस्रो भावबाट हेर्दा बाणी, परिवारमा थोरै केही सुध्रने योगहरू छन्। छोटो तथा लामो दूरीको यात्रा र नयाँ व्यक्तिसँग सम्पर्कमा जोडिने योगहरू छन्। घर परिवारमा सुख शान्ति समृद्धिको योगहरू, धैर्य राख्नुहोला। पञ्चम भावबाट सन्तान, शिक्षा र प्रगति उहाँहरूको कामहरू बन्नेछ। षष्ठम स्थानबाट हेर्दाखेरि तपाईँको केही न केही कुराहरू आफूले चाहिँ स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन्। सप्तम भावमा अलिकति समझदारी कायम राख्नुपर्ने, पति पत्नी बिचमा लडाइँ झगडा नगर्नु। अष्टम स्थानमा चाहिँ तपाईँको लागि केही गुप्त धन, लटरी, भाग्यचिट्टाको योगहरू छ र नवम स्थानमा धार्मिक क्षेत्रहरूमा तपाईँको रुचि बढेर अगाडि बढ्न सक्नुहुनेछ भने दशम स्थानमा कर्म क्षेत्रमा तपाईँको लागि एउटा नयाँ अवसरहरू करियरको हिसाबले प्राप्त गर्न सक्नुहुन्छ। एकादश भावमा गएर सामाजिक प्रतिष्ठामा केही वृद्धि हुने र द्वादश भावमा अलिकति खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। अब दृष्टि फलहरू के छ भन्दाखेरि देवगुरु बृहस्पतिको आर्थिक अवस्थामा बढाउने राम्रो योगहरू छ। राहु केतुले चाहिँ तपाईँलाई भरम र अप्ठ्यारो सिर्जना पार्न सक्छ। मङ्गल ग्रहले साहस, आँट, बल, पराक्रम र शुक्रले व्यक्तिगत जीवन, प्रेम र सामाजिक क्षेत्रमा, बुधले व्यापार व्यवसायका क्षेत्रमा र शुक्रले पुरानो अवसरलाई हटाएर, अवरोधहरूलाई हटाएर नयाँ अवरोध सिर्जना सकारात्मक गर्नेछन् भने सूर्यले आत्मबल बढाउनेछन्। समग्रमा तपाईँको लागि यो ग्रहको दृष्टि फलहरू हामीले हेर्दाखेरि उन्नति, प्रगति, सफलता, भाग्यको समग्रमा सरकारी क्षेत्रबाट सहज बन्न सक्ने सम्भावना भए पनि अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। 2083 सालमा जागिर पेसाको क्षेत्रमा यहाँहरू जति पनि सिंह राशिको हुनुहुन्छ प्रगतिशील भए पनि सूर्य 12औं भावमा छन्। यसका कारणले कार्यभारहरू बढ्नेछ। कार्यालयमा अतिरिक्त जिम्मेवारी, दबावहरू, शत्रुहरू लाग्ने, कामको दबाव, तपाईँको पछाडि चाहिँ धेरै नै मेहनत गर्नुपर्ने, जसका कारणले परिणाम तुरुन्त नदेखिए पनि अलि ढिलो हुने योगहरू देखिएका छन्। त्यसका कारणले बुध 11औं भावमा छ, त्यसका कारणले वरिष्ठ अधिकारीको मन जित्नु पर्यो होइन, जित्न सक्नुहोला। नयाँ जिम्मेवारी, पदोन्नति, तलबमा वृद्धि सम्भावना भएको कारणले सरकारी ब्याङ्क, शिक्षा, प्रशासन, बिक्री, वितरण, मार्केटिङ, व्यवस्थापन, कार्यक्षेत्र व्यवस्थापन व्यक्तिगत जीवनमा राम्रो हासिल गर्न सक्नुहुन्छ। शनि बक्री भएकै कारणले केही पुरानो अड्किएको कामहरूमा, पुरानो कुनै प्रशासनिक क्षेत्रहरू, झन्झटहरू, सहकर्मीसँगको सम्बन्धमा हतारमा कुनै पनि प्रकारको निर्णयहरू नगरिदिनु होला। र व्यापारको क्षेत्रमा चाहिँ व्यापार गर्नेहरूका लागि चाहिँ केही लाभदायक रहन सक्ने देखिन्छ। बुधको कारणले गर्दा व्यापार व्यवसायका क्षेत्रमा लाभ, उन्नति, प्रगति, विभिन्न प्रविधि, डिजिटल संरक्षण, शिक्षा, प्रकाशन, होटेल, सौन्दर्य, फेसन, मनोरञ्जन यसबादीमा राम्रो हुनसक्छ। शुक्र ग्रहले तपाईँको व्यापारिक यात्रामा पनि सफल बनाउन सक्छन्। ग्राहकहरू फेरि जोडिनेछन् पुनः तपाईँको नयाँ साझेदारी, काम, कर्म, केतुको प्रभाव हस्ताक्षर गर्नबाट, सम्झौता गर्नबाट जोगिनुहोला। र व्यापार व्यवसायका क्षेत्रमा अनुसन्धान, लगानी स्पष्ट रूपमा देखिएको छ। व्यक्तिगत जीवनमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यसै गरी आर्थिक अवस्थामा यो ग्रहले तपाईँलाई यी सबै ग्रहहरू मिलेर के कस्तो प्रभाव पार्दछन् भने 2083 साल साउन महिना सकारात्मक देखिन्छ। बुध ग्रह 11औं भावमा भएको कारणले गर्दाखेरि स्रोत साधन, आय स्रोतहरू, बोनसहरू, कमिसनहरू केही राम्रो प्राप्त गर्न सक्नुहुन्छ। सूर्य तपाईँको लागि यहाँ बसेका कारणले अनावश्यक खर्चबाट जोगिनुहोला। यात्रा, घरसाई काम, कर्म, धार्मिक पुस्तक कार्यहरू, कर्महरू, तपाईँको दीर्घकालीन लगानी योजनाहरू निरन्तर लिनुभयो भने राम्रो हुन्छ। कुनै प्रकारको त ठुलो समस्याबाट तपाईँ टाढा रहनु पर्यो। प्रेम जीवनमा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि प्रेम जीवनमा चाहिँ सहजता भए पनि शुक्रको शुभ फलले आत्मविश्वास, निकटता, भविष्यमा व्यक्तिगत जीवन नयाँ सुरुवात गर्न सकिने। पहिलेदेखि तपाईँको व्यक्तिगत जीवन समझदारी, यात्रा र भेटघाट, भविष्यको योजनाहरू अत्याधिक अहङ्कारबाट, शङ्काबाट नियन्त्रण गरेर अगाडि बढ्नुहोला। पति र पत्नी बिचमा अधिकांश तपाईँको समय सकारात्मक नै देखिन्छ। शनि बक्री भए पनि पुरानो मनमुटाव बिस्तारै कम भएर जान्छ र जीवनसाथीसँग प्रेम भाव, सद्भाव, आपसी विश्वासहरू बढेर जानेछन्। केही समयदेखि तनावमा हुनुहुन्थ्यो भने यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नु पर्यो। गृहस्थी जीवनमा चाहिँ तपाईँको पारिवारिक वातावरणमा ज्येष्ठ सदस्य, परिवारको साथ सहयोग सिद्ध, भाइ बहिनीसँगको सम्बन्ध, आफन्तजनहरूप्रतिको सुधार, यो कुराहरू चाहिँ देखिन्छ। केही कठोर अवस्थाहरू आउन सक्छन्, बोल्दाखेरि विचार गर्नु पर्यो होइन। अनि धार्मिक कार्यक्रममा शुभ योगहरू देखिएका छन्। अनि त्यसपछि चाहिँ तपाईँको लागि अर्को कुरामा चाहिँ सन्तान पक्षबाट सन्तानको प्रगति उन्नतिका योगहरू, प्रतियोगिता परीक्षामा सफलताका योगहरू, मार्गदर्शन तपाईँको लागि राम्रै प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। जन्मकुण्डली अनुसार फरक फरक दृष्टिहरू हुन सक्छ, तर शिक्षा क्षेत्रमा तपाईँको लागि यो महिना उपयोगी नै रहन्छ। बुध ग्रहका कारणले स्मरण शक्ति राम्रो रहन्छ, स्फूर्ति राम्रो रहन्छ। उच्च शिक्षा, अनुसन्धान, भाषा, कम्प्युटर, व्यवस्थापन, पत्रपत्रिका, वाणिज्य, ब्याङ्क आदि विद्यार्थीहरूलाई राम्रो छ र यो महिनाको दोस्रो भावबाट अन्तर्वार्तामा पनि धेरै राम्रो देखिएको छ, व्यवस्थापन राम्रो छ। अब कहीँ न कहीँ स्वास्थ्यलाई चाहिँ यो टाउको दुख्ने सूर्यका कारणले आँखा दुख्ने, निद्राको कमी, गर्मी शरीर, नियमित बाथ होइन, तपाईँको सन्तुलन भोजनहरू एकदमै आवश्यकता छ, आराम गर्नु पर्यो। अब ट्राभलका लागि चाहिँ तपाईँको अध्ययन, लामो दूरीको यात्रा विशेष फलदायक बन्न सक्ने, यात्रा सफल हुन सक्ने योगहरू आदि योगहरू देखेका छन्। सम्पत्ति तथा सवारी साधन, घर जग्गा विस्तार योजनाहरू, सजावट सामग्रीहरू खरिद बिक्रीहरू, कानुनी विषयहरूसँग सम्बन्धित तपाईँको सकारात्मक योगहरू देखिन्छन्। जीवन र जीवनका प्रमुख क्षेत्रहरूमा चाहिँ तपाईँको एउटा राम्रै योगहरू देखिएको छ। सामाजिक सञ्जालमा तपाईँको नेटवर्क, सांस्कृतिक कार्यक्रमहरू, धार्मिक गतिविधिहरू, क्षमताहरू तपाईँको बढ्न सक्छन्। र अर्को कुरामा चाहिँ तपाईँको व्यापार व्यवसायहरू, आम्दानीहरू राम्रै बढ्ने देखिन्छ, सकारात्मक योगहरू छ, त्यस्तो नेगेटिभ नकारात्मक प्रभावहरू चाहिँ देखिँदैन। यसले तपाईँले चाहिँ यो समयमा चाहिँ अगाडि निरन्तर बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल चाहिँ निश्चित रूपमा पाउन सक्नुहुन्छ। त्यस्तो नराम्रो पक्ष भनेर देखिएको छैन। र अब यसमा चाहिँ तपाईँको लोटो लट्री नम्बरहरू, तपाईँले काट्ने नम्बरहरू के कस्ता छन् त्यसको बारेमा म समग्रमा तपाईँको उपायको बारेमा पनि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि लिइसकेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, आफ्ना जिज्ञासाहरू पनि राखिदिनु होला। र यसमा अब के छ भन्दाखेरि जति पनि सिंह राशिको गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि लोटो लटरी नम्बरमा अब के गर्ने भन्दाखेरि पहिला के गर्ने भन्दाखेरि नयाँ जिम्मेवारी आत्मविश्वास साथ स्वीकार गर्नुहोला। वरिष्ठ अधिकारीको सम्मानजनक व्यवहार गर्नुहोला। पुरानो अधुरा कामहरू, पुरानो कामलाई चाहिँ पुरा गरेर छोड्नुहोला। सरकारी कागजहरू राम्रोसँग चेक गर्नुहोला र समयलाई प्राथमिकता दिनुहोला। नयाँ सिप सिक्ने अवसरहरू हो र सहकर्मीसँग सहकार्य बढाउनुहोस्, लडाइँ झगडा नगर्नुहोस्, आर्थिक योजना बनाएर खर्च गर्नुहोस्। अब के नगर्ने भन्दाखेरि तपाईँको व्यापारमा विस्तार गर्नुभयो, आर्थिक क्षेत्रमा राम्रो भयो, परिवारलाई चाहिँ तपाईँले सपोर्ट गर्नुपर्छ। के नगर्नु भन्दा रिस अहङ्कार नगर्नुहोस्, रिसमा निर्णय नगर्नुहोस्, बिना योजना कुनै पनि लगानी नगर्नुहोस् र अनावश्यक ऋण लिने कामहरू पनि नगर्नुहोस् र वरिष्ठ अधिकारीसँग वाद विवादमा नरहनु होला होइन। यसले अत्याधिक खर्च गर्दा, मनका कुराहरू सेयर गर्दा, अफवाह फैलाउँदाखेरि, खानपिनको कुराहरू नमिल्दाखेरि, निद्राको कमीका कारणले, सवारी साधनको लापरवाहीका कारणले तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ। अब शुभ रङमा सुनौलो रङ, पहेँलो रङ, हल्का सुन्तला रङ, क्रिम रङ, सेतो रङ रहेको छ यो महिनाभरि। शुभ अङ्कमा 1, 3, 5, 9 रहेको छ। र यसै गरी लटरी नम्बरमा चाहिँ 10, 19, 21, 28, 37 र 46 रहेको छ। आइतबार, बिहिबार, बुधबार शुभ दिन सोमबार रहेका छन्। पूर्व दिशा राम्रो छ, उत्तर पूर्व पनि राम्रो छ, पूर्व उत्तर पनि राम्रो छ तपाईँको लागि। अब रत्नहरू यसै धारण नगर्नुहोला। अझ लटरी नम्बरमा तपाईँलाई 1, 3, 5, 9 पनि राम्रो छ। 1, 3, 1, 5, 10, 13, 19, 21, 28 नम्बर पनि राम्रै छ तपाईँको लागि। र बिस्तारै रूपमा चाहिँ तपाईँले सूर्यदेवको लागि जल अर्पण गर्नुहोला, सूर्यदेवको मन्त्र जप गर्नुहोला, आदित्य हृदयको पाठ गर्नुहोला, आइतबारको दिनमा विशेष गरेर मन्दिरमा दर्शन गर्नुहोला। शुक्रदेवका लागि कालो गाईको सेवा, महिलाको सम्मान, सेतो वस्तु दान, सुँगीत फुलहरू तपाईँले अर्पण गर्ने। बुध ग्रहको लागि श्री गणेश भगवानजीको पूजा आराधना, हरियो दाल विद्यार्थीहरूका लागि साथ सहयोगहरू। शनिका लागि चाहिँ तपाईँले चाहिँ महामृत्युञ्जय मन्त्रहरू गराउनुहोला होइन। शनिबारको दिनमा तिलको तेलहरू, दीपकहरू बालिदिनु होला। कुनै पनि श्रमिक तथा असहायको व्यक्तिको साथ सहयोगहरू गर्नुभयो भने राम्रो हुन्छ। र अब यो महिनामा समाधानीमा खर्चमा नियन्त्रण गर्नु पर्यो, स्वास्थ्यमा ख्याल गर्नु पर्यो, अहङ्कार विनम्रतापूर्वक तपाईँले जीवनसाथी आदि सरकारी कामहरू जोखिमबाट जोगिनु पर्यो, यात्रामा सावधानी अपनाउनु पर्यो। अन्य क्षेत्रहरू तपाईँको लागि एकदमै शुभ र राम्रो रहेको छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। 83 साल साउन महिनाको मासिक राशिफलमा मैले कर्कट राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा र कल्याण गरून्। म माता भगवतीको चरणकमलमा नमन गर्दै आज कर्कट राशिका लागि समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति विवाह व्रतबन्ध जस्ता कार्यहरू केही गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्। आउनुहोस्, आज हामी कर्कट राशिका लागि सम्पूर्ण जानकारी लिनेछौँ। यो बेलामा सूर्य, शुक्र, बुध आदि शनिको फलहरू, वक्री, मार्गी र विशेष गरेर सिधा फल र ग्रहको भावफलहरू रहेको छ। यो बेलामा कर्कट राशिका व्यक्तिहरूलाई कस्तो रहन्छ त साउन महिनाभरि, त्यसको बारेमा मैले चर्चा गर्नेछु। 2083 साल साउन महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि यो मध्यम अवस्थाको र सकारात्मक स्थितिहरू दुवै प्रकारको फलहरू प्राप्ति। सूर्य, शुक्र, बुध र शनि सबै ग्रहहरूले जीवनमा फरक फरक क्षेत्रमा फरक फरक प्रभावले फल दिनेछन्। त्यसका कारणले कुनै क्षेत्रमा समाधानी अपनाउनु पर्नेछ, कुनै क्षेत्रमा एकदमै राम्रो छ, कुनै क्षेत्रमा नकारात्मक प्रभाव परेको छ भने कुनै क्षेत्रमा अनुशासनको पालना गर्नुपर्नेछ। चुनौती आएर अवसरहरू बदलिन सक्ने सम्भावनाका योगहरू तपाईँको चिन्ह अनुसार, तपाईँको राशि अनुसार देखिन्छ। सूर्य तपाईँको दोस्रो भावको समय भएर लग्नमा गोचर गर्नेछन्, जसका कारणले वैदिक ज्योतिष र ग्रहको स्थिति पूर्ण रूपमा सहज त्यति देखिँदैन। अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला। तपाईँको पति पत्नी बिचमा, पार्टनरमा अलिकति उग्रपन रहन सक्छ। वैदेशिक ज्योतिष शास्त्र अनुसार यो सहज नभएका कारणले आत्मविश्वास बढ्छ, तर रिस र अहङ्कार पनि त्यत्तिकै बढ्न सक्छ। ध्यान केन्द्रित गर्नुपर्ने अति आवश्यक। स्वास्थ्यतर्फ विशेष ध्यान दिनुपर्ने योगहरू छन्। पेट, पाचन प्रणाली, एकदमै रक्तचापको समस्याहरू, पेट मिच्ने समस्याहरू, आँखाको समस्याहरू, शरीरमा गर्मी ऊर्जाहरू बढ्ने सम्भावना, खानपिनमा लापरवाही कुनै पनि प्रकारले नगर्नुहोला, किन भन्दाखेरि समस्यापछि समस्या आउन सक्ने देखिन्छ। आर्थिक पक्षमा पूर्ण रूपमा तपाईँको रोकिँदैन र खर्चको दबाब चाहिँ बढिराख्न सक्छ। कर्कट राशिलाई बोल्ने जीवनशैली, शैली र आफ्नो परिवर्तन, परिवारभित्र सामान्यतः मनमुटावको स्थिति देखिएका कारणले गर्दाखेरि बाणी बिग्रन सक्ने सम्भावनाहरू कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। त्यो एकदमै ख्याल गर्नु पर्यो। जागिर पेसामा केही राम्रो अवसर भए पनि केही नराम्रो छ। सरकारी क्षेत्र, प्रशासन, प्रतिनिधि क्षमता, जिम्मेवारीहरू बढ्न सक्ने देखिएका छन् र धार्मिक तथा आध्यात्मिक कार्यहरू यात्राबाट तपाईँको शान्ति प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। र मुख्य उद्देश्य जीवनको विनम्रता, अनुसन्धान र स्वास्थ्यप्रति रहन्छ। शुक्र ग्रहले तपाईँको लागि 2083 साल यही साउन महिनामा चौथो र 11औं घरको समय भएर तपाईँको दोस्रो भावमा गोचर गर्नेछन्। राहु केतुको प्रभाव रहेको छ। यसले गर्दाखेरि शुक्रको आगमनले तपाईँलाई चाहिँ विषय विभिन्न क्षेत्रमा शुभ फल र राहत प्रदान गर्न सक्ने देखिन्छन्। घर परिवारमा सबैभन्दा राम्रो वातावरणको सिर्जना गर्छन्। सुधारको योगहरू छ। परिवारसँग समय बिताउने अवसरहरू प्राप्ति हुनेछ। वस्त्र, गहना, सवारी साधन, जग्गा जमिन, घरसँग सम्बन्धित आर्थिक रूपमा चाहिँ तपाईँको मजबुत बन्दै जानेछ र फसेको पैसा, रोकिएको पैसाहरू, रकमहरू विभिन्न ठाउँबाट कर्कट राशिले प्राप्त गर्न सक्नुहुनेछ र गीत, सङ्गीत, कला र सृजनात्मक क्षेत्रमा रुचि बढ्नेछ। र त्यस्तै गरी मङ्गलको दृष्टि कहिलेकाहीँ अलिकति कोद्र बनाउन सक्ने, अलिकति रिस बढी उठ्न सक्ने सम्भावना हुन्छ। बोल्दाखेरि संयमता अपनाउनु होला। र शुक्रको मुख्य सन्देश भनेको सुख, शान्ति, समृद्धि बढ्ने, रिसलाई नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रह वक्री हुनेछन्। यो बेलामा तपाईको तेस्रो तथा बाह्रौं स्थानको समय भएर आफ्नै राशिमा मिथुन राशिमा बाह्रौं स्थानमा गोचर गर्नेछन्। यसले धेरै अनुकूल त्यति राम्रो छैन। कहीँ न कहीँ अनावश्यक खर्च बढ्ने, विदेश, अस्पताल, कानुनी विषय, गोप्य कुराहरू हैन, मानसिक तनावहरू, निद्राको समस्या, सोच्ने बानी समस्या, कपाल झर्ने बानीहरू, यो तपाईलाई चाहिँ प्रभाव रहन सक्छ। र विद्यार्थीहरूले पढाइमा एकाग्रता ध्यान गर्नुपर्ने स्थिति देखिन्छ। महिलासँग सम्बन्धित कार्य या महिलाको सहकार्यमा व्यवहारमा अलिकति सावधानी अपनाउनु पर्नेछ। बृहस्पतिको शुभ दृष्टिले ठुलो नोक्सानी चाहिँ हुँदैन। योग, ध्यान, मेडिटेसन, बुधको सकारात्मक प्रभावहरू निकै कम हुन सक्छ र मुख्य सन्देश भनेको तपाईँको संयमता, बाणी र मानसिक शान्तिमा ध्यान दिनुहोला। अब यसै गरी बुध फेरि मार्गी हुँदैछन् तपाईँको लागि यही असार महिनाको 10 गतेबाट। तपाईँको धेरै ठाउँको रोकिएका कामहरू फटाफट बन्दै जानेछन्, विस्तार सहज बन्दै जानेछ, खुसीहरू प्राप्ति हुँदै जानेछ र मानसिक स्पष्ट बढेर जानेछ। निर्णय क्षमता राम्रो हुनेछ, विद्यार्थीहरूलाई अध्ययनमा राम्रो हुनेछ, विदेशी कामहरूमा सफलता बन्नेछ हैन। लेखन, कला, साहित्य, पारिवारिक, व्यापारिक वार्तामा चाहिँ तपाईँको सकारात्मक परिणामहरू आउनेछन् भने र यद्यपि खर्च पूर्ण रूपमा नियन्त्रण नआउन सक्ला, फेरि पनि तपाईँको आर्थिक अनुशासन कायम राख्नुभयो भने हजुरहरूका लागि एकदमै राम्रो भएर जाने सम्भावना चाहिँ देखिन्छ। बुध मार्गी भएका कारणले धैर्य राख्नुपर्छ तपाईँको लागि र राम्रो परिणाम हुन्छ। अब शनिले चाहिँ उल्टो चाल चल्दैछन्। शनिले उल्टो चाल चल्दाखेरि तपाईँको नवौँ भावमा वक्री हुनेछन्। यसले भाग्यको गति चाहिँ केही सुस्त गतिमा तपाईँको भाग्य चाहिँ रोकिन सक्छ, कामहरू नबन्न सक्छ, ढिलो हुन सक्छ। धार्मिक कार्यमा रुचि बढे तापनि कहिलेकाहीँ विश्वासको परीक्षा हुन सक्ने सम्भावना छन्। बाबाको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, विशेष ध्यान दिनु पर्यो। केही शुभ सङ्केत, केही अशुभ सङ्केत, केही अवरोधहरू, केही स्थायी समस्याहरू रहन सक्ने देखिन्छ। पहिलेबाट कुनै वाद विवाद छ भने त्यसको समाधान खोज्नु पर्यो तपाईँले चाहिँ र गर्नु पर्यो। अर्को कुरामा चाहिँ धैर्य अपनाउनु पर्यो, राम्रो फल दिने सम्भावना देखिन्छ। शनिको मुख्य सन्देश भनेको हतारमा निर्णय नगर्नुहोला। र अब भाव तथा भावेश फलमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो ग्रहको दृष्टिहरू हामीले हेर्दाखेरि व्यक्तिगत जीवन आत्मविश्वास बढ्ने र अहङ्कार बढ्न नदिनुहोला। अनि द्वितीय भावमा धन, परिवार, वाणी सुधारको यन्त्र खर्चलाई चाहिँ नियन्त्रण गर्न आवश्यकता छ। तृतीय भावमा चाहिँ तपाईँको संरक्षण कार्यमा स्पष्ट रूपमा देखिएको छ। चतुर्थ भावमा घर, परिवार सम्बन्धी सकारात्मक योगहरू देखिएका छन्। पञ्चम भावबाट तपाईँको हेर्दाखेरि सन्तान उपलब्धिहरू, प्रेममा, शिक्षामा समझदारीको योगहरू देखिएको छ। षष्ठम स्थानमा चाहिँ तपाईँलाई अत्याधिक अनलाइन, अफलाइन, समाजसेवा, देश विदेश आदिबाट सफलता मिल्छ, लापरवाही नगर्नुहोला। सप्तम भावमा वैवाहिक जीवनको जीवनसाथीप्रतिको कुराहरूमा अलिकति कमी कमजोरी देखिएका छन्। अष्टम स्थानमा ठुलै परिवर्तन र धैर्यता राख्नुपर्ने देखिन्छ तपाईँको ग्रहबाट। र भाग्य स्थानमा चाहिँ तपाईँको भाग्य ढिलो खुल्छ तर धार्मिक कार्यमा लाभदायक हुन्छ तपाईँको लागि यो महिनाभरि। दशम स्थानमा कर्मक्षेत्र, कार्यक्षेत्रमा निरन्तर तपाईँको मेहनत र सङ्घर्षले राम्रै प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। पुरानो सम्पर्कबाट तपाईँको लाभ हुनेछ 11 भावबाट। दशौँ बाह्रौँ भावबाट तपाईँको विदेश धन खर्च, अत्याधिक धर्मकर्मप्रतिको रुचि छ। यसै कारणले देवगुरु बृहस्पतिको शुभ प्रभाव धेरै नै कठिनाइलाई नियन्त्रण गर्नेछन्। 2083 साल मङ्गलको दृष्टिले आत्मविश्वास बढाउनेछन्, रिसलाई कन्ट्रोल गर्नेछन्। राहु केतुले आर्थिक निर्णयमा भरम सिर्जना छर्ने सम्भावना देखिएको छ। त्यसका कारणले शनिकोले तपाईँलाई अत्यन्त जिम्मेवारीहरू बढ्नेछन् भने सूर्य ग्रहको कारणले प्रतिवेद क्षमताहरू बढ्न सक्ने सम्भावनाका योगहरू र शुक्रले परिवारमा सुख शान्ति समृद्धि प्रदान गर्ने, बुधले चाहिँ तपाईँको बुद्धि ब्याङ्किङ क्षेत्रमा राम्रो बनाउन सक्ने योगहरू रहेका छन्। जसका कारणले 2083 साल साउन महिनाको कर्कट राशिका व्यक्तिलाई आत्मसुधारको समय हो र आर्थिक क्षेत्रमा ठुलो सङ्कट देखिँदैन। रिसलाई नियन्त्रण गर्नुहोस्। गृहस्थी जीवन, भौतिक सुख सुविधा तपाईँको बलियो छ। मानसिक रूपमा शान्ति प्राप्ति गर्न सक्नुहुन्छ र केही चुनौतीहरू अन्त हुनेछन् र ठुलो सुधार हुनेछ। बृहस्पतिले नकारात्मक परिणामलाई अन्त गरिदिनेछन्। धैर्य, अनुशासन, पूजा पाठ, योगा, सकारात्मक शक्ति त तपाईँको जीवनमा देखिएको छ। त्यसका कारणले धेरै नै राम्रो प्रतिफल परिणाम, शुभ फल आउन सक्ने योगहरू यो महिनाभरि तपाईँको देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो भन्दा पनि अझै राम्रो योगहरू विशेष गरेर देखिएका छन् यो महिनाभरि तपाईँको लागि। यसै गरी 2083 सालमा चाहिँ यो जति पनि हुनुहुन्छ श्रद्धालुजनहरू, यो कर्कट राशिका व्यक्तिहरू होइन, उहाँहरूको लागि हामीले समग्रमा मैले केही भविष्यवाणीहरू लिएको छु। थोरै लामो हुनसक्छ, अन्तसम्म हेर्दिन म विनम्रता अनुरोध गर्दछु, किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। अब हामी समग्रमा जानेछौँ। यो महिना तपाईँले धैर्य गर्नु सबैभन्दा ठुलो शक्ति हो र तपाईँको आत्मविश्वास बढ्छ, अहङ्कारबाट जोगिनुहोला।
स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, खानपिनमा अनुशासन अपनाउनुहोला, लाभदायक हुन्छ। पेटसँग सम्बन्धित समस्याहरू हल्काफुल्का रहने भएको कारणले योगा, ध्यान, मेडिटेसन नियमित रूपमा गर्नुहोस्। बिहान छिट्टै उठ्ने बानी बसाल्नु, ब्रह्म मुहुर्तमा उठ्नुभयो भने राम्रो हुन्छ। आर्थिक योजनाहरू सोच सम्झेर खर्च गर्दा राम्रो होला र अनावश्यक खर्चबाट नियन्त्रण गर्नुहोस्। ठुलो लगानी गर्दा सोच विचार गर्नुहोस्, बचतमा ध्यान दिनुहोस् होइन। आम्दानीका नयाँ स्रोत साधनहरू देखा पर्नेछन्। पारिवारिक जीवनमा आर्थिक सहयोगहरू मिल्छ। पुरानो ऋणहरू चुक्ता गर्न सक्नुहुन्छ। नयाँ नयाँ सम्पत्तिहरूमा लिनको लागि हतार नगर्नुहोस्। जागिर, पेसा, जिम्मेवारी, वरिष्ठ अधिकारीको मन जित्न सक्नुहुन्छ। सहकर्मीसँगको जीवनमा एकदमै राम्रो देखिन्छ। सरकारी काममा चाहिँ अलिकति ढिलो हुने भएका कारणले हतार नगर्नुहोला। पदोन्नतिको आशा जीवित नै रहन्छ र मेहनतको प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा बिस्तार बिस्तार तरिकाले नयाँ योजना बनाएर तपाईँले नयाँ नयाँ कल कारखाना, उद्योग धन्दाहरू खोल्न सक्नुहुन्छ। धेरै मान्छेहरू तपाईँसित जोडिनेछन्। नेटवर्क तपाईँको ठुलो रहनेछ। लेखापढीमा अलिकति ख्याल गर्नु पर्यो भने डिजिटल कारोबारबाट तपाईँलाई लाभ मिल्ने भयो, वैदेशिक व्यापारबाट लाभ मिल्ने भयो होइन। यात्रा गर्दा समाधानी र या धार्मिक यात्राको सम्भावना, धर्म कर्मबाट तपाईँलाई धेरै राम्रो हुने भयो। भिसा, कागजी प्रतिक्रियाहरू अगाडि बढ्ने भए र अध्ययनमा एकाग्रता राख्नु पर्यो। विद्यार्थीहरूले पनि ख्याल गर्नु पर्यो। प्रतियोगिता परीक्षा राम्रो अवसर छ। नयाँ सिप, कला, सङ्गीत, भाषासँग सम्बन्धित, प्रेमसँग सम्बन्धित, यसमा सबै कुराहरू पोजिटिभ देखिएको छ। गलतफहमी र शङ्काबाट पर बस्नुहोला। प्रेम प्रस्तावका लागि, वैवाहिक जीवनका लागि समझदारी अत्यन्त आवश्यक छ। जीवनसाथीको भावनालाई बुझ्नुहोला। परिवार खुसीको समाचार आउँछ। घरमा सुख, शान्ति, समृद्धि, आफन्तजनसँगको सम्बन्ध सुधार, बुबा आमाको सम्मान, माता पिता र विचारहरूमा फरक पर्न नदिनु होला। यसले चाहिँ तपाईँको अलिकति ख्याल गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीसँगको सहयोगहरू प्राप्ति हुनेछ। महिलासँग व्यवहार गर्दाखेरि अलिकति संयमता अपनाउनु होला। घरको वातावरण शान्त रहन्छ। नयाँ घर सजाउने, बनाउने, सवारी साधन, घर जग्गा जमिन, दुर्घटनाबाट जोगिनु होला होइन। नयाँ घर गहना किन्ने, विलासी वस्तुहरू खर्च नगर्नु होला। गीत सङ्गीतमा रुचि र साहित्य अध्ययनबाट लाभहरू, आध्यात्मिक रुचिहरू बढ्नेछ। मन्दिर दर्शन र लाभदायक हुनेछ। सत्सङ्गमा सहभागी हुने योगहरू छ। नकारात्मक सोचबाट पर बस्नुहोला। रिसलाई नियन्त्रण गर्नुहोला। मिठो पाराले तपाईँले काम गर्नु पर्यो। झुटा आरोपहरूबाट जोगिनुहोस् होइन। कानुनी विषयमा अलिकति समाधानी अपनाउनु पर्यो। सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन् भने नयाँ नयाँ मित्रहरू बन्नेछन्। कर्कट राशिलाई प्रभावशाली व्यक्तिसँग पनि तपाईँको भेट हुनेछ। आफ्नो क्षमता देखाउने, आफ्नो काम देखाउने, आफ्नो कला देखाउने, आफ्नो सिप देखाउने समय हो। यो समयको सदुपयोग गरेर कुनै पनि कामलाई चाहिँ भोलि गर्छु पर्सि गर्छु भनेर नछोड्नुहोस्। दैनिक लक्ष्यलाई निर्धारित गरेर काम गर्नुहोला। अनावश्यक बहसबाट तपाईँ जोगिनु पर्ने भयो र गोप्य कुरालाई चाहिँ सबैलाई भन्दै हिँड्ने, आफ्नो कुराहरू सुनाउँदै गर्ने त्यो कामहरू नगर्नुहोला। सामाजिक तनावहरू घट्छ। निद्रा पुरा लिएर पानी प्रशस्त पिएर तपाईँ गर्नुभयो भने दिनभरि एक्टिभ बन्न सक्नुहुनेछ र नियमित रूपमा परीक्षण आफ्नो स्वास्थ्य गराउनुहोला। नियमित रूपमा रोगमा सुधार आउने औषधिहरू, उपचारहरू सेवन समयमा गर्नुहोला। बुजुर्ग व्यक्तिको आशीर्वाद लिनुहोला। गुरुजनको र यसै गरी सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ होइन। सकारात्मक सोच, आफन्तबाट निरसता अन्त हुने, भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुहोस्, धैर्य राख्नुहोस्, धैर्य अपनाउनुहोस्, नयाँ परियोजनाहरू सुरु गर्नुहोस्, पुरानो योजनाहरूमा सक्रिय रहनुहोस्। सहकार्यबाट राम्रो नतिजा आउँछ भने व्यापार व्यवसायका क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा कागजी रूपमा तपाईँलाई राम्रो छ। हस्ताक्षर गर्दाखेरि जोगिनु होला होइन। अनि करसँग सम्बन्धित कानुनी विषयबाट एकदमै बुद्धिमान, एकदमै चलाक भएर काम गर्नुपर्छ। सन्तानको शिक्षामा ध्यान दिनुहोस्। परिवारसँग घुम्न जाने, फिर्न जाने, यसमा रमाउने योगहरू, मर्मत आदि, आत्मविश्वास बढ्दै जाने, सफलता प्राप्ति गर्ने, आर्थिक अनुसन्धान, भविष्यका लागि खर्चभन्दा पनि प्राथमिकता दिएर गलत सङ्गतबाट टाढा रहेर अगाडि बढ्नुहोस्। ईर्ष्या डाह गर्ने गोप्य योजनाहरू, सल्लाह सुझावहरू, आत्मविश्वास, नियमित रूपमा पूजापाठ, भगवान शिवको आराधना, विष्णु सहस्र नामको पाठ, पिपलको रखमुनि तपाईँले बत्ती बाल्ने, पितृका लागि महिलाको सम्मान गर्ने, यसै गरी कर्मले, शुभ कर्मले भाग्य बलि बनाउन सक्ने देखिन्छ र नर्मता, सकारात्मक सोच र धैर्यता यो महिनाभरि तपाईँको निरन्तर आफूले जतिसुकै प्रयास गर्नुहुन्छ त्यो क्षेत्रमा चाहिँ तपाईँले राम्रो प्रतिफल परिणामहरू पाउन सक्ने योगहरू रहेका छन् र अधुरा कामहरू पुरा हुँदै जानेछन्। पुरानो गल्तीबाट धेरै कुराहरू सिक्ने, शिक्षा लिने समय तपाईँको लागि यो साउन महिनाभरि हो र दैनिक जीवनमा चाहिँ अनुशासनको कायम गर्नुपर्छ तपाईँले चाहिँ होइन। निर्णय गर्दाखेरि तपाईँले चाहिँ विशेष गरेर विचार गर्नु पर्यो, विवेकलाई चाहिँ प्राथमिकता दिनु पर्यो, हरेक अवसरको सही सदुपयोग गर्नु पर्यो र अनावश्यक चिन्ताले चाहिँ तपाईँलाई के गर्छ भन्दा रोग, बिमार, काममा बाधा पुर्याउन सक्छ। आफ्नो लक्ष्यलाई स्पष्ट राख्नुहोस्, समयमा काम गर्नुहोस्, गर्ने बानी बसाल्नुहोस्, समयको साथसाथ चल्नुहोस् यो महिनामा र जिम्मेवारी, आत्मविश्वास, साहस स्वीकार, सहकर्मीको योग सहयोग कदर गरेर कार्यालयबाट विवादित विषयबाट टाढा रहनुहोस् र वरिष्ठ अधिकारी र विनम्रता व्यवहारहरूमा गोपनीयता जानकारीहरू लिएर अगाडि बढ्नुहोस् र व्यापारिक प्रतिस्पर्धामा संयमता आवश्यकता हुनेछ र ग्राहकहरूको मिठो व्यवहारले लाभ दिनेछ र कारोबारमा विस्तार गर्ने योजनाहरू, पुरानो लगानीबाट राम्रो प्रतिफल, ब्याङ्किङ कारोबारमा र आर्थिक कागजी सुरक्षित राखेर आय र व्ययको सामाजिक योजना बनाएर विलासिता चिजहरूलाई अत्यधिक खर्च नगरिकन त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। ठुलो बचतले तपाईँलाई राहत पनि दिन्छ, नयाँ आम्दानी स्रोतहरू बढ्नेछन्। आर्थिक योजनाहरूमा सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ। वैदेशिक सम्पर्कबाट विदेशमा बस्नेहरू, विदेशमा अध्ययन गर्नेहरू दाजुभाइ दिदीबहिनीहरूका लागि, उहाँहरूका लागि अत्यन्त राम्रो र स्वरोजगारीका अवसरहरू खुल्नेछन् भने यात्राको योगहरू अगाडि बढ्नेछ। ख्याल गर्नुहोला, कागजी रूपमा, सवारी साधनमा, ट्राफिक नियम, धार्मिक स्थानको भ्रमणहरू, यो चिज चाहिँ तपाईँको लागि एकदमै राम्रो छ। नयाँ साथीहरूसँग सोचेर बोल्नुपर्ने समय हो हैन तपाईँको लागि र पुरानो मित्रहरूको सम्बन्ध बलियो बन्नेछ भने सामाजिक प्रतिष्ठा बढ्नेछ, सम्मान प्राप्त हुनेछ, सामाजिक समाज सेवामा रुचि पनि बढ्ला, परोपकारी कार्यबाट लाभ मिल्ने योगहरू छन्। समझदारी, जीवनसाथीको साथ खुल्ला कुराहरू, सन्तानको भावलाई चाहिँ सम्मान गर्नु पर्यो, घरका ज्येष्ठ परिवारको सदस्यको कुरालाई बुझिदिनु पर्यो हैन। घरको वातावरण सकारात्मक राख्नुहोस् र नयाँ नयाँ घर सम्पत्ति योजनाहरू छ, घरको सजावटको योजना छ, तपाईँको परिवारको समारोहमा सहभागी हुने, आफन्तको भेटघाट हुने, सन्तानको उपलब्धि गर्व महसुस, विद्यार्थीहरूले नियमित रूपमा आय आर्जनहरू, अध्ययनमा निरन्तर सफलता प्राप्ति, अनुशासन, विषयात्मक लेखन तथा विभिन्न प्रविधि प्रगति, प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सक्नुहुने र नयाँ भाषा सिक्न सक्ने र विभिन्न देशहरूमा प्रवेश गर्नेहरूका लागि एउटा विकासको योगहरू छ। सिप विकास र तालिमका केन्द्रहरूमा यहाँहरूलाई राम्रो हुनेछ। गुरुजनको आशीर्वादले पनि अझ तपाईँको जीवनमा एउटा पोजिटिभ हुनेछ भने आराम प्राप्त हुनेछ। मानसिक तनाव नियन्त्रण गर्नुहोला। ध्यान प्राणायाम लाभदायक बन्छ। मौसमी रोगबाट बच्ने कोसिस गर्नुहोला। सन्तुलित आहार लिने कोसिस गर्नुहोला। अत्याधिक मसला, ओइली, स्पाइसी भोजनहरू तपाईँको लागि हानिकारक छ भने प्रशस्त पानी पिउनु, नियमित रूपमा ह्यान्डल गर्नु, पुरानो स्वास्थ्यलाई ख्याल गर्नु हैन, शिक्षिकाको सल्लाह सुझाव लिनु, सकारात्मक सोचले स्वास्थ्यलाई राम्रो बनाउनु भयो, आत्मविश्वास बढ्ने भए, प्रतिनिधि क्षमताहरू, धैर्यता तपाईँको एकदमै राम्रो छ। अब ईर्ष्या, डाहा, लोभ, लालचबाट तपाईँलाई यो महिनामा जोगिनुपर्छ। गोपनीयताको योजना गर्नुपर्छ। यो आलोचनाबाट सुधारको केन्द्रहरू छन्। असफलताबाट नआत्तिनुहोला। निरन्तर आफ्नो यो एउटा प्रयासलाई, आफ्नो कामलाई चाहिँ सफलतामा लाने कोसिस गर्नुहोस्। भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। धर्मको आस्था बलियो बनाउनुहोस् र भगवान विष्णुको स्मरण गर्नुहोस्, शिवको आराधना गर्नुहोस्, शनिको पूजा गर्नुहोस्, सोमबारको विष्णु सहस्रनामको पाठ गर्नुहोस्, बुध मन्त्र जप गर्नुहोस्, केसरको टीका लगाउनुहोस्, महिलाहरूको सम्मान गर्नुहोस्, गरिब दुखीहरूलाई भोजन गराउनुहोस् तपाईँले। अनि विद्यार्थीहरूलाई पुस्तकहरू दान गर्नुहोस्, गौसेवा, पशुपन्छीलाई दान, सत्य बोल्ने बानी, रिसलाई नियन्त्रण गर्नुहोस्, नर्म व्यवहार गर्नुहोस् तपाईँको लागि। यसले चाहिँ तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ र सामाजिक सञ्जाल जिम्मेवारीहरू अभावबाट तपाईँ टाढा रहनु, कानुनी विषयमा लापरवाही नगर्नुहोस् र नियमित रूपमा सरकारी कामको पालना गर्नुहोस् र यसले वित्तीय आय आर्जन र आफ्नो प्रतिभामा कति पनि नडराउनुहोस्। नयाँ नयाँ कुराहरू चिन्न सक्ने र क्षमता र सुधार गर्न सक्ने भविष्यको स्पष्ट बाटोहरू र खुसीका योगहरू प्रेम जीवन विवाहका लागि र वैवाहिक जीवनमा आवश्यकता घर परिवार, दाजुभाइ दिदीबहिनी, सुसमाचार र कर्म शान्ति रहन सक्ने योगहरू देखिएका छन् र सकारात्मक सोच विचार र नकारात्मक चिजबाट पर बस्नुहोला। स्वास्थ्यले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। नियमित रूपमा मूल्याङ्कनहरू गरेर कुनै पनि चिजको चाहिँ तपाईँले सबैभन्दा ठुलो शक्ति प्राप्त गर्न सक्ने योगहरू यो महिनाभरि देखेका छन्। साउन महिनाभरि तपाईँलाई अवसर लिएर आएको छ, सकारात्मक सोच लिएर आएको छ, दीर्घकालीन योजनाहरू लिएर आएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि एकदमै राम्रो छ। अब के गर्ने त यो महिनाभरि? कर्कट राशिको व्यक्ति हुनुहुन्छ, बिहान सूर्योदयभन्दा छिटो उठ्ने बानी बसाल्नुहोस्। हरेक दिन सूर्यलाई तामाको पात्रबाट जल चढाउनुहोस्। भगवान सोमबारको दिनमा भगवान शिवको पूजा आराधना गर्नुहोस्। शनिबारमा पिपलको रुखमा पितृका नाममा दियो बालेर परिक्रमा गर्नुहोस्। विष्णु सहस्र नाम आदित्य हृदयको पाठ तपाईँको लागि राम्रो छ। बुवा आमाको गुरुजनहरूको सेवा गर्नुहोस्। महिलाप्रति सर्वदा सम्मानजनक व्यवहार गर्नुहोस्। खर्च गर्नु अगाडि बजेट मिलाउनुहोस् होइन। अनावश्यक कागज दोहोऱ्याएर तपाईँले खर्च गर्ने कामहरू, काम बिगार्ने काम नगर्नुहोला। स्वास्थ्य परीक्षण गराउनुहोला। योग, ध्यान, मेडिटेसन गर्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। परिवारमा सबै कुराहरू छलफल गर्नुहोस्। खानपिनलाई ख्याल गर्नुहोस्। धार्मिक यात्राको योगहरू, नयाँ सिप सिक्ने, विद्यार्थीहरूले अध्ययनमा सफलता, व्यापारका क्षेत्रमा राम्रो होइन, सबै कुराहरू पोजिटिभ देखिएको छ। यसै गरी के नगर्ने भन्दा रिसको भरमा निर्णय नगर्ने, अहङ्कार नदेखाउने, अनावश्यक खर्च नगर्ने, कसैलाई सम्मानजनक भाषाको प्रयोग नगर्नुहोस्। स्वास्थ्यमा हल्काफुल्का समस्या देखिन सक्छ। अब योजना बनाएर काम गर्नु पर्यो। परिवारसँग तर्क वितर्क, झुटो प्रतिज्ञा नगर्नुहोस्। कार्यालयमा कुनै राजनीतिक नगर्नुहोस्।
कानुनी विषयलाई लिएर तपाईँले त्यहाँ कुनै पनि उल्लेखन गर्ने काम नगर्नुहोस् र अत्याधिक तनाव ढिलोसम्म जागा बस्ने काम नगर्नुहोस् र नकारात्मक सङ्गतबाट जोगिनुहोस्, आवेगमा नआउनुहोस् होइन, गोप्य कुराहरूलाई एकदमै ख्याल गर्नुहोस्। शुभ रङमा सेतो, क्रिम, हल्का पहेँलो, चाँदी रङ र हरियो रङ रहेको छ। अब राता, एकदमै रातो रङ र कालो रङ नलगाउनु होला। लटरी नम्बरमा 2 6 7 1 5 9 रहेको छ भनेदेखि यसै गरी बिहिबार, सोमबार, शुक्रबार, शनिबार तपाईँको लागि राम्रो छ। उत्तर दिशा, उत्तर पूर्व र पूर्व राम्रो छ तपाईँको लागि। त्यसकै कारणले लटरी नम्बरमा 2 16 26 27 65 67 नम्बर तपाईँको लागि राम्रो छ र अत्यन्त शुभ फलको प्राप्ति छ। अब सूर्यदेवलाई जल चढाएर आदित्य हृदयको पाठ गर्ने, महिनाभरि सरकारी नियमको पालना गर्ने। अब शुक्र ग्रहका लागि दुर्गा माताको पूजा गर्ने, गाईको घिउको दियो बालिदिने, महिलाहरूको सम्मान गर्ने, घर सफा राख्ने, परिवारसँग समय बिताउने। बुध ग्रहका लागि विष्णु सहस्र नामको पाठ, निधारमा केशरको टिका, ओम बम बुधाय नमः, लेखापढीमा विशेष ध्यान दिने। शनि ग्रहका लागि पिपलको रुखमुनि दियो बालिदिने, शनिदेवको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, कालो तिल दान गर्ने। स्वास्थ्य उपायका लागि पेटसँग सम्बन्धित प्रशस्त पानी पिउनुहोला, बाहिरी भोजनहरू नखानुहोला। आर्थिक रूपमा चाहिँ तपाईँले त्यसलाई टाइम टेबल बनाएर अगाडि बढ्नुहोस्। अन्य जीवन तपाईँको लागि धेरै राम्रो यो बेलामा रहेको देखिन्छ। र राधेश्याम हरिहर महादेव भन्दै म यो भिडियोबाट बिदा।